सेफ्टी बक्स खै? थ्यात्तेरिका हो। गर्मी कस्तो छ? मान्छे अहिले यहाँ वात्तै बढ्यो गर्मी, जताततै गर्मी। जति भयो
गर्मी भयो नि त, यति गर्मी त कहिल्यै भएको थिएन।
हेलो भनिदेऊ न अर्को हातले। ए गाडी लु हामी गयौँ है साथी हो। Hello everyone, good morning, good morning, welcome back to my YouTube channel again. It's me Sharmila Tamang with Moktan Shree Vlogs. तपाईहरुको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ विशेष गरेर हाम्रो भ्याक्सिन प्रोग्राम छ है। अहिले चाहिँ बिहानै छ, उठेर चाहिँ म नुहाइ पनि सकेँ। अनि अब भ्याक्सिन लगाउनु चाहिँ हामी तल पुग्नुपर्छ, ठ्याक्कै केवा बेसी भन्ने ठाउँमा जानुपर्ने हुन्छ। अब हिँडेर जाने सम्भव छैन, घाम कस्तो चर्को लाग्छ भनेर तपाईहरुलाई अवगतै छ आज भोलिको दिनहरूमा हैन। अनि बसमा जाने, अनि बस त बिहानै आउँछ, त्यो हुँदाखेरि चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। त्यही भएर मैले भिडियो स्टार्ट गरिसकेँ। भिडियो हेरेर साथ दिनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है साथीहरू। म चाहिँ रेडी भएँ, मेरो कपाल झिसिकेको छैन। अनि अब गाडी पनि बिहिबार गरेर हिँडिसक्यो अरे। अब हामी चाहिँ केवा बेसी जानुपर्ने नि त, अनि तलै खाना बनाउन लगाएको छौँ हामीले चाहिँ। अब बिहानैदेखि हिँडेन भने अहिले घाममा हिँड्नु सकिँदैन, बसमा गएन भने हाम्रोमा अब गाडीहरू पनि त्यस्तो कुद्दैन। त्यही भएर त्यसरी अब हामीले प्लान गरेको बिहानै जाने भनेर। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि त्यस पछाडि बेलुका पनि गाडीमै आउने, हामी चाहिँ सकिँदैन, हिँड्न सकिँदैन, भगवान् सकिँदैन। अहिले चाहिँ फेरि म यहाँबाट अब अफिस यहाँ तलतिर छ, अफिसमा पनि जानुपर्ने छ, त्यहाँबाट सामानहरू लिएर आउनुपर्ने छ। अनि सामान ल्याएर फेरि यहाँ गाडीमा हालेर, गाडीमा पनि एउटा सामान छ त्यहाँ अफिस पुर्याएर अनि ल्याएर अनि जानुपर्ने हुन्छ। साथीहरू स्टे ट्युन, हेर्दै गर्नुहोला कस्तो रहन्छ आजको दिन। ल साथीहरू, सेफ्टी बक्स खै? थ्यात्तेरिका हो। के को पेपर? अब गाडीले हामीलाई छोड्यो कि के हो अवस्था थाहा छैन। यहाँ म रित्तै यस्तो हिँड्दैछु, यहाँ बोकाउँदैछु झोला। गर्मी कस्तो छ? मान्छे अहिले यहाँ रातो पिरो भइसक्यो, अब मरिने भयो। घाम हेर्नु नि यहाँ घाम। अब मोटो देखिरहेको तिमीलाई। ला यो लीला आज बिरामी नै हुने भयो गाडीमा। भ्याक्सिन क्यारियर यहाँ छ हाम्रो।
खाना खाएर
कोही केले हल्लाउनु हुने त? ए लु लु ड्रेस लगाएर अब आँप टिप्ने उ गर्नु।
कत्रो फलेको हेर्नु नि त्यो झुप्पा है।
ए यहाँ त निकै राम्रो राम्रो आँप रहेछ। लिला अनि यो केवा बेसीमा कस्तो गर्मी फिल भइरहेछ
के भएको गर्मी त कुरै नगरौँ,
होइन? अत्याधिक। तर तपाईँलाई पसिना त आएको छैन नि? के भन्छ हजुर? पसिना त आएको छैन नि? यस्तो क्या त्यो रिस धमालाले वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा भन्छ नि।
त्यत्तिकै छ होइन त अहिले। बाख्रामा चाहिँ कति गर्मी छ है।
यस्तो गर्मी छ, राम्रो राम्रो लास्ट गर्मी छ यार गाइज।
माथि जानु क्या
अनि हामी माथि आउनु, यहीँ आउँछ लडेर। ए आउँदो रहेछ लडेर। ए ल यहाँ हालौँ न रा आ गयो कटेरै। ओइ थोरै आउँदैन रहेछ त। टाउकोमा लगायो भने त टाउकै फुट्ने गरेको रहेछ है आँप त। लडेर आउँदैछ पुरा बङ्की बङ। आमा लीला समाउ भयो होला। यहीँ पो आइपुग्दो रहेछ लडेर। यस्तो दह्रो ढुङ्गा जस्तो छ अनि के न आफू आमा सानो तोपले आउँदैन।
नजानु भयो। अब
आयो आँप टिप्दैछौँ हामी चाहिँ। अब ढिलो भइसक्यो। आँप
माथि
होइन, यहीँबाट फ्याँकिहाल्छु नि, किन बोकी हिँड्नु कार्टन? साथ साथ आँप पनि बोकेर जाने भनेको त हौ पानी दुई बोतल यसो बोकिराख्नुपर्छ, गर्मीमा त खानुपर्छ हौ।
कसरी पनि बोकियो गाई।
लु बाँटा दुईटा दाना ल्याउ ल्याउ।
ए झोलामा
लु त केमा हालौँ,
हुन्छ दुईटा भाइ।
धेर खाइँदैन। भयो।
गर्मी भयो नि त, यति गर्मी त कहिल्यै भएको थिएन यसपालि जस्तो।
पङ्खा लाएर अनि हामी स्कुल आइपुगिसक्यौँ। त्यहाँ के भन्छ टिफरमा, फर्स्ट टाइम टिफरमा चढेकै म चाहिँ। अञ्जना राई हो तिमी कि दीप्ति राई हो? हौ, अञ्जना राई हो नि। समीक्षा, तिम्रो घर कहाँ हो? हजुर, केवा बेसी? कति कक्षामा पढ्छौ? 2 कक्षामा। मामुको नाम के हो? बाबाको? अनि स्कुलको नाम? गुड। ल राम्रो राम्रो भनेको छ है
म त हेर्दै थिएँ, लु म लगाइदिन्छु है।
समीक्षाले, राम्रो भनेको छ है। अब सुमिक्षा श्रेष्ठ, तिमीले त अस्ति नै हानेको होइन? हिजो अस्ति भर्खर हानेको हो कि होइन भन त? हानेको हो नि? दुखो कि दुखेन त्यतिखेर? हौ
बोल्ने बन्द भयो, त्यस्तो बोल्ने मान्छे है।
अहौ, दुख दुख्दैन है?
ओहो हो र नगर्ने र
अस्तिको त दुख्छ, यसले त दुख्दैन।
यसले त केही पनि हुँदैन।
न यहाँ हेर न मलाई, यहाँ भिडियोमा हेर त, हेलो भनिदेऊ न अर्को हातले। दुख दुखेन नि?
केही त हुँदैन के हो र।
दुख्दैन पो त।
हेर्न पनि भन्दैछ।
पढ्छौ कतिमा? 3मा। मम्मीको नाम के हो? ए दुख दुखेन नि? भयो भयो। नानी यो यसको उयो क्या, यसरी काटेर खानु। देख्दै कतिजनाले थुकै निलिसक्नुभयो होला। मेरो उयो क्या युट्युबमा हाल्छु नि त भिडियोहरू, त्यही भएर भिडियो बनाएको।
युट्युबर आज भइसक्यो।
डल्ले खोर्सानी छैन साथीहरू, स्कुलमा घर जस्तो हुन्छ होइन। आउनु न, खाइ हेर्नु त, चाखी हेर्नु।
पिरो पिरो त
किन पिरो खानुहुन्न?
एउटा पिरो
कसलाई केमा असर गर्छ?
हामी के रहेछ भन्छ खालि असर त गर्छ, पेट दुख्छ पनि र पनि छोड्ने होइन। मजाको छ है, पङ्खा बनाउने खालको।
अमिलो रिएक्सन बेगारै खाऊ है, सबै खाऊ न एकैचोटि।
सक्छु।
देखाएको मान्छेलाई त अमिलो जानिन्छ नि।
किन अरू कसलाई चाहिँ हुँदैन?
यहाँ त त्यो धेरै देखिराखेर होला, वास्तै हुँदैन नि। ठिक्क अचार लाउनु भएछ, यत्तिको हुँदाखेरि बिग्रिँदैन क्या।
अब एक दुई दिन पछि त
साह्रो हुने रहेछ। अब दिवाली आउँदैछ भने
कहिले रे दिवाली?
पर्सि अब शनिबार मात्रै हो मेरो त।
मेरो दाँत पुड्यो।
बिस्कुट नखाने?
यहाँ हेर्नु साथीहरू, घाम कस्तो खतरा लागेको छ भनेर। यही हो हामीले खोप हानेको स्कुल चाहिँ यो हो होइन। अनि सक्यौँ, खोपाइसक्यौँ सबै बच्चाहरूलाई, कोही पनि बच्चाहरू छुटेनन् यहाँको चाहिँ भनेर जानकारी पनि गराउन चाहन्छु।
यो चाहिँ यत्रो अग्लो डाँडा छ है यहाँनिर। अनि हामी चाहिँ यहाँनिर बस पर्खेर बसेको, अब बसमा जाने, बसमा गएन भने चाहिँ हाम्रो काल फर्किन्छ फेरि। यस्तो घाममा यस्तो उकालो हिँड्नुपर्छ।
घाममा होइन
यहाँ अलुटपरतिर बाटो खोइ, यहाँ बाटो थियो त, खोइ बाटो, ए त्यही त हो नि बाटै।
छ त
अनि यस्तो उकालो छ, त्यही भएर हामी चाहिँ बसमा जाने भएर यहाँ आँप पनि हामीलाई दिइपठाउनु भएको छ। आँप बोक्यौँ, भ्याक्सिन क्यारियर यहाँ छ घाममा। अब त त्यो के गर्नु, घाम त छँदैछ। अनि यता छ अरू सामानहरू। अब गाडी यहाँ तलतिर टिटिट गरेर कराउँदैछ है, आउने बेला भइसक्यो। त्यस्तै भयो आजको दिन चाहिँ होइन। यत्तिकै जस्तो गर्मी भयो भने चाहिँ मान्छे धेर बाँच्दैन होला हौ कसम भनेको। आमा जिउमा पसिना छुटेकै छैन, टुटेकै छैन।
बत्ती
ल ल ल ल ल बग्छ त्यो अरू जत्तिकै पसिना जिउमा। अहिले चाहिँ बल्ल हावा आएर म सैया शीतलै भयो। बस हेर त कुदेको उकालो यस्तो कुदाउँदैन बसी। बस आयो साथीहरू हेर्नुहोस्। अब हामी यो बसमा चढेर जानुपर्ने हुन्छ। सामान चाहिँ रेडी गरेर राख्नुपर्छ टक्कै बसमा चढेर फुत्तै जानुको लागि। यहाँनिर राख्नुपर्छ, यहीँनिर थप्पकै रोक्छ नि, ती धुलो उडाउँदैन।
डर लाग्छ गाडी गनाएर केही छैन।
गर्मीले फेरि ए गाडी लु हामी गयौँ है साथी हो। साथीहरू हामी चाहिँ बसबाट ओर्ल्यौँ हेर्नुहोस्। अब सामान अब आफ्नो अफिसमा लगेर राख्नु पऱ्यो नि सामान त, भोलि पनि फेरि खोप्छ है। अनि घामले भन्नुहुन्छ भने साथीहरू छाता खोइ,
कहाँ थियो? ए झोलामा लाएको छु मैले,
ए मलाई पो कहाँ भन्दैछ, उसले बोकेको थियो।
बिर्सेछु।
अनि यस्तो गर्मी छ, के गर्नु, सबै भित्रभित्र पसिनाको खोलो बगिरहेको
अब गएर सुत्ने हो टाउको दुखेर।
त्यो परतिर। ल साथीहरू हामी चाहिँ आइपुग्यो। मेरो भ्लग पनि यति हो आजको लागि। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सधैँ मेरो यो एउटै डायलग फेरि दोहोऱ्याउनु चाहेँ। अनि त्यस पछाडि भन्दै फेरि हामी अर्को भ्लग लिएर, भ्लग एन्ड भिडियो लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ बाई बाई। अन्तिममा मिठो कोसेली लिनुहोस्।